शिक्षालयमा स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले शिक्षालयमा रहेर शैक्षिक गतिविधिहरूलाई समावेश गर्ने गर्छौँ। आज हामी बुटवलमा रहेको स्कलर्स होमको चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्कलर्स होमका प्रधानाध्यापक तथा नेसनल प्याप्सनका अध्यक्ष, रूपन्देही अध्यक्ष हुनुहुन्छ बाबुराम बन्जारे। उहाँसँग अलिकति अहिले बोर्डिङ स्कुलहरूलाई, समुदाय संस्थागत विद्यालयहरूलाई अगाडि बढ्न भइरहेको अप्ठ्यारा र सजिला, त्यसै गरी स्कलर्स होम कसरी अगाडि बढिरहेको छ भनेर हामीले कुराकानीमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
हजुर, धन्यवाद। नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
हजुर, स्कलर्स होमको प्रधानाध्यापक हुनुहुन्छ।
स्कलर्स होम बोर्डिङ सेकेन्डरी स्कुलको प्रिन्सिपलको रूपमा छु।
यो काम गर्ने सिलसिलामा त धेरै कामहरू भेटिन्छन्, तर यो शिक्षण पेसालाई चाहिँ कसरी रोज्नुभयो?
म चाहिँ खास गरी आफ्नो अध्ययनको क्रममा मैले आइएससी साइन्सबाट पढिसकेपछि मैले चाहिँ चिकित्सा शिक्षा नै पढ्ने सोच थियो। चिकित्सा शिक्षा पढ्ने सोच हुँदाखेरि खास गरी म पहिलो एटेम्पटमै स्कलरसिपमा नाम ननिकालिसकेपछि म चाहिँ बिएससी अनि एमएससीतिर म रेगुलर यो जेनरल साइन्स कोर्सतिर लागेँ। अब बिएससी पढ्दाखेरि एउटा सिफ्टमा पढाइ हुने र एउटा सिफ्ट चाहिँ खाली भइने, त्यो हिसाबले म चाहिँ टिचर्सको रूपमा विभिन्न स्कुलहरूमा पढाएँ, कोचिङ ट्युसनहरू पढाइयो र ब्याचलर पढ्दा पढ्दै विद्यार्थीहरूलाई केही कुराहरू सिकाउनुपर्छ र मेडिकल क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, नेपालकै टेक्निकल क्षेत्रमा कसरी स्कलरसिपमा नाम निकाल्ने, नेपालमा कस्तो कस्तो स्कोप छ टेक्निकल पार्टमा, यो पार्टमा हामीले चाहिँ अरू जुनियरहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा इन्स्टिट्युसन व्हाइट हाउसको परिकल्पना गरियो। 2008बाट तपाईँको अहिलेसम्म निरन्तर व्हाइट हाउस चलिराखेको छ। सुरुका दिनमा हामी अलि एग्रेसिभ तरिकाले लाग्यो, विभिन्न यहाँ बुटोलको विद्यालयहरूसँग समन्वय गरेर यहाँका उत्पादित विद्यार्थीहरूलाई नेपालको ब्याचलर्सको गुणस्तरीय शिक्षा र टेक्निकल शिक्षामा कसरी फेसिलिटेट गर्ने भन्ने हिसाबले नै हामी लाग्यौँ। त्यस पछाडि त्यो भइसकेपछि त्यो इन्ट्रान्स पढ्ने अनि त्यसरी नाम निकाल्ने टेक्निकल कुराहरू विद्यार्थीले बुझिसकेपछि अनि म पनि मास्टर्स ग्रेजुएट एमएससी पढिसकेपछि कुनै कलेजसँग आबद्ध हुनुपर्छ भन्ने हिसाब किताबको आयो, सोच पनि आयो। विभिन्न कलेजहरूबाट अफर पनि आइराखेको थियो, सँगै काम गरौँ भन्ने हिसाबले म चाहिँ स्कलर्स होम माध्यमिक विद्यालयमा 2073मा प्रिन्सिपलको रूपमा आबद्ध भएँ र त्यहाँ भइसकेपछि त्यहाँबाट विद्यालय निरन्तर विकासको चाहिँ क्रिएटिभिटी एक्टिभिटिजमै लागेँ र अहिले विद्यालय म त्यहाँ इन हुन र अहिले आउँदाखेरि विद्यालयको क्रमिक रूपमा विकास भएको छ। एकदमै ऱ्यापिड विकासभन्दा पनि एउटा चाहिँ यो कन्टिन्युस चाहिँ डेभलपमेन्ट चाहिँ भएको छ र म चाहिँ त्यहाँ अहिले कक्षा 12सम्म, त्यहाँ नर्सरीदेखि कक्षा 12 र ब्याचलर्सको लागि चाहिँ एम्स कलेज हामी एक्वायर्ड गरेर किनेर हामीले ब्याचलर्स चाहिँ एम्स कलेज चलाइरहेछौँ र सँगसँगै हामीसँग विभिन्न विश्वविद्यालयसँग विभिन्न कार्यक्रमहरू यो नेपालमा चाहिने टेक्निकल विषयहरूका लागि हामीले आवेदन पनि दिएका छौँ।
हजुर,
त्यो इन्सपेक्सनका कार्यक्रमहरू पनि चलिराखेका छन्। हामी लगभग 5वटा जति कार्यक्रमहरू प्रपोज गरेका छौँ विभिन्न विश्वविद्यालयमा र तिनीहरू हामी वेट गरिरहेछौँ, त्यो कार्यक्रम पनि हामी लिएर चलाउने भन्ने विषयमा। अहिलेलाई प्लस टूसम्म साइन्स म्यानेजमेन्ट अनि ब्याचलर्समा चाहिँ bachelors of business studies BBS कार्यक्रम चाहिँ हामी चलाइरहेछौँ।
यो स्कलर्स होममा प्रधानाध्यापककै रूपमा आउनुभयो कि त्यही पहिला प्राध्यापन गराएर?
म स्कलर्स होम स्कुललाई नजिकबाटै चिन्ने गर्थेँ।
हजुर,
त्यहाँ व्हाइट हाउसका क्लासहरू त्यहाँ हामी चलाउँथ्यौँ त्यो स्पेसमा र हाम्रो संस्थापक प्रिन्सिपल शिव गुरुङसँग पनि मेरो राम्रै थियो र त्यस पछाडि अब हामी स्कुल हामी मिलेर चलाउँ, यहाँ प्लस टू पनि चलाउने, ब्याचलर्स पनि चलाउने, टेक्निकल प्रोग्रामहरू यहीँ ल्याउने भन्ने खालको मलाई चाहिँ अफर गर्नुभयो टिमले। अनि त्यसपछि म प्रिन्सिपलकै रूपमा त्यहाँ अपोइन्ट भएर टिममा गएर चाहिँ मेरो सुरुवात भएको।
जस्तो मलाई लाग्छ केही समय अगाडि स्कलर्स होम एउटा अब चाहिँ त्यहाँ भएका विद्यार्थीहरूलाई पनि के गर्ने भनेर अभिभावकको चिन्ताको विषय थियो। ठ्याक्कै त्यो बेलामा तपाईँले विद्यालय सम्हाल्नुभयो।
यस्तो छ, स्कलर्स होमको ब्याकग्राउन्ड पनि यसरी हेर्दाखेरि त्यो विद्यालयले राम्रै मिहिनेत गरेको देखिन्छ। त्यहाँबाट उत्पादन भएका नानी बाबुहरू राम्रो ठाउँमा पुगेको, राम्रो गरिराखेकै हामी देखिन्थ्यो। त्यो सुरुदेखि नै शिव गुरुङ लगायत त्यो टिमले एकदमै राम्रोसँग विद्यालय सञ्चालनै गरेको हामीले पाएका थियौँ।
बच्चाहरूलाई एकदम केयर गर्ने, राम्रो पढाइ इन्भाइरोमेन्टहरू क्रिएट गर्ने त्यस्तो नै थियो। अनि हामी गइसकेपछि त्यहाँ अलिकति नम्बर भोल्युम सङ्ख्या चाहिँ विद्यार्थी सङ्ख्याको कुरा, अनि अब सङ्ख्या बढिसकेपछि अल्टिमेटली टिचिङ नन टिचिङ स्टाफका कुराहरू, अरू भौतिक पूर्वाधारहरू विकास हुने कुरा त क्रमिक रूपमा भयो। तर अविच्छिन्न रूपमा एकदमै ऱ्यापिड भन्दा पनि एउटा चाहिँ यो कन्टिन्युस चाहिँ होइन अब डेभलपमेन्ट चाहिँ भएको छ। जस्तो नम्बरका हिसाबले अनि क्वालिटीका हिसाबले त्यो विद्यार्थीलाई चाहिने इन्फ्रास्ट्रक्चरहरू जति पनि छ त्यो हिसाबले चाहिँ क्रमिक रूपमा विकास भएको पाइन्छ। र अब अहिले जस्तो अब सरकारदेखि लिएर हरेक कुराहरूले यो निजी विद्यालयलाई अलि त्यही खालले दृष्टिकोणले हेर्ने भएको छ। यो समाजलाई पनि हामीले बुझाउनु पर्ने छ। खास गरी यो नेपाली नागरिकका छोराछोरीहरू अब छोराछोरीलाई आफूले चाहेको विद्यालयमा पढाउने, चाहेको शिक्षा दिने एउटा प्यारेन्ट्सको नि चाहिँ भूमिका हुन्छ र अर्को विद्यार्थीको नि चाहना हुन्छ, नानीबाबुको नि आफैमा चाहना हुन्छ, म यो कोर्स गरेर यस्तो मान्छे बन्न पाए हुन्थ्यो, यस्तो विधामा जान पाए भन्ने हुन्थ्यो भन्ने खालको सोच हुन्छ। त्यो हिसाब किताबले नेपालको निजी विद्यालयले नेपाल सरकारलाई धेरै नै कन्ट्रिब्युसन गरे जस्तो लाग्छ। आज यसो हेर्दाखेरि करिब 10,000 जति निजी विद्यालय छन् समग्र नेपालमा हेर्दा, र 10,000 निजी विद्यालयमा करिब 30 लाख जति बच्चा बच्चीहरू त्यहाँ पढ्छन् होइन। कक्षा 12सम्म 30 लाख बच्चा बच्ची पढ्छन्, 2,50,000 भन्दा बढीलाई रोजगार दिएको छ। त्यो 10,000 विद्यालय सञ्चालन गर्ने चाहिँ सञ्चालकहरू हुनुहुन्छ, लगानीकर्ताहरू हुनुहुन्छ। त्यो भएर यो एउटा ठुलो परिवार छ। यो परिवारले चाहिँ ठुलो नेपालको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन नै गरेको छ।
हो,
र अहिलेको यो समय सान्दर्भिक कुरा पनि जोडौँ, जस्तो अहिले नेपाल सरकारले अहिलेको आर्थिक वर्षमा बजेट चाहिँ ब्रोडकास्ट गर्दाखेरि निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई 3% चाहिँ समता शुल्क तिर्नुपर्छ भन्ने खालको प्रावधान ल्यायो। अब यो हिजो मात्रै फेरि सम्माननीय प्रधानमन्त्रीजीले यो कुरा हटाउनु भन्नुभएको छ।
फिर्ता भयो।
आधिकारिक निर्णय त मन्त्रालयबाट अब सदनबाट कहाँ कहाँ आउनुपर्ने हो।
हामीले अहिले अब के हुँदैछ भनेर फेसबुक पोस्टकै आधारमा फिर्ता भयो रे भनेर भन्नुपर्ने अवस्था छ।
फेसबुकबाट अब सम्माननीय प्रधानमन्त्रीको पोस्टबाट आइसकेपछि हामी चाहिँ यो ढुक्क नै हुन्छ भनेर हामी चाहिँ ढुक्क छौँ। तर त्यो नहुँदा बखतसम्म हामीलाई के थियो भने अलि तरसित गराएको थियो होइन। जस्तो अब नेपाली नागरिकका छोरा कतिपय निजी विद्यालयमा पढिरहेछन्, कतिपय सामुदायिक विद्यालयमा पढ्छन्। संविधानले नि के भनेको छ भने एउटा स्वतन्त्रताको कुरा छ होइन। अब निजीमा पढ्नेलाई कर लगाउने, अनि त्यसपछि सामुदायिकमा पढ्नेलाई चाहिँ धेरै खालका सुविधाहरू छन्। यो विभेदकारी नीति किन ल्याउनु पर्यो? निजी शिक्षालयहरूले त्यहाँ चाहिँ म्यानेज गर्नको लागि, सञ्चालन गर्नको लागि एउटा नोमिनल शुल्क शिक्षा मन्त्रालयले दिएको मापदण्ड अनुसारको फी स्ट्रक्चरहरू डिजाइन भएको छ। त्यही डिजाइन फी स्ट्रक्चर डिजाइनमा फीहरू ल्याएको छन्। नेपाल सरकारले त राम्रा कुराहरू त्यो फी हामीले डिजाइन गरेको फीभन्दा बढी नलिनुहोस्, तपाईँले यो यो क्राइटेरिया चाहिँ बढाउनुहोस् अब होइन, र विद्यार्थीहरूलाई आकर्षित गर्नुहोस्, क्वालिटी एजुकेसन दिनुहोस् र छात्रवृत्ति तपाईँले स्कलरसिप पनि दिनुहोस् होइन, जति हाम्रो मापदण्ड छ त्यसरी जानुहोस् भनेर अलि चाहिँ इन्करेज गर्ने बेलामा अलि हतोत्साही गर्ने निर्णय आएको थियो। तर हिजो नै गर्दाखेरि हामी सबै खुसी छौँ। हाम्रो यो विषयमा प्रोटेस्ट थियो, तपाईँहरू मार्फत भन्नुपर्छ, देशव्यापी रूपमा यसलाई प्रोटेस्ट गर्नुपर्छ, यसलाई आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो तयारी थियो। र हामी यसलाई चाहिँ रिट पनि हाल्ने, सर्वोच्चमा गएर हुन्छ, पुनरावेदनमा गएर हुन्छ, यसलाई रिट हाल्ने, यो जायज छैन, यसलाई भेदभाव गरियो भन्ने खालको हाम्रो सोच थियो, प्लानिङ पनि थियो। तर सम्माननीय प्रधानमन्त्री माननीय मन्त्रीजीले चाहिँ जुन खालको एक्सन लिनुभयो, यो चाहिँ हामीले एप्रिसिएट गरेका छौँ। यो खास गरी पहिला पनि नआउनु पर्ने थियो। अब अर्थमन्त्रीजीले नेपाल सरकारको जिडिपी र यो टोटल रेभिन्यू चाहिँ बढाउनको लागि यत्रो विद्यार्थी, यो 30 लाखभन्दा बढी विद्यार्थी, यहीबाट चाहिँ हामी 3% गर्ने ठुलो चाहिँ रेभिन्यू हुन्छ नेपालमा जिडिपी बढाउनको लागि होइन, हाम्रो चाहिँ यो स्रोत बढाउनको लागि भन्ने त्यो सोच्नुभयो। तर यो गलत ठाउँ गर्नुभयो। स्वास्थ्य शिक्षा भनेको एकदम बेसिक निडका कुरा हुन्, आधारभूत कुरा हुन् होइन। त्यो भएर संविधानले फेरि जाहेर गरेको नै छ, यो चाहिँ निःशुल्क शिक्षाका कुराहरू छन् होइन। यो संविधानै विपरीत गरेर, यो मान्छेका जनभावनाका विपरीत गरेर चाहिँ जुन खालको बजेट आएको थियो त्यो निरुत्साहित हुने खालको, त्यो चाहिँ हाम्रो लागि राम्रो थिएन। तर पनि फेरि पछि चाहिँ त्यो एक्सन लिएर ब्याक गर्नुभयो, यो कुरालाई पनि हामी एप्रिसिएट गरेका छौँ, सम्मान गरेका छौँ।
सम्मानै गर्नु पर्यो, जस्तो भर्खरै तपाईँले भन्नुभयो अब यो स्कलर्स होमको प्रधानाध्यापक मात्रै पनि नभएर तपाईँ नेसनल प्याप्सन रूपन्देहीको अध्यक्ष पनि हुनुहुन्छ। जस्तो विद्यालयहरूलाई, बोर्डिङ स्कुलहरूलाई चाहिँ यसरी यसरी पनि राज्यले गर्न सक्छ भन्ने कुरा, तर अधिकांश यो संस्थागत विद्यालयहरू फी भनेको वर्गीकरण गरेको छ पालिकाले क ख ग भनेर होइन, क वर्गको एउटा फी भयो, ख वर्गको ग वर्गको गरेर। तर धेरै विद्यालयहरूले जसरी नगरपालिकाले वर्गीकरण गरेको छ त्यही अनुसार फी त सङ्कलन गर्छन्, तर त्यहाँभित्र भएका कर्मचारी शिक्षकहरूलाई चाहिँ न्यूनतम पारिश्रमिक पनि नदिने, अत्यन्तै न्यून पारिश्रमिकमा चाहिँ पठन पाठनमा र अन्य काममा लगाएको भन्ने त हामीले खुलेरै सुनिरहेका हुन्छौँ। यसो चाहिँ किन गर्नुहुन्छ?
यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। खास गरी अब निजी विद्यालय चल्ने भनेको अभिभावकहरूले तिरेको फीबाटै हो, शुल्कबाटै हो।
हजुर।
विभिन्न खालको शुल्कहरू हुन्छ। अब नेपाल सरकारले अहिले स्थानीय तहले पनि त्यो वर्गीकरण गर्ने अधिकार पाएको छ, स्थानीय तहले वर्गीकरण गर्ने गर्छ। पहिला जिल्ला शिक्षा विकास, जिल्ला शिक्षा कार्यालय थियो, त्यो जिल्ला शिक्षा कार्यालयले गर्थ्यो।
जी हजुर।
अहिले जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ छ, त्यसले विभिन्न परीक्षाहरू गराउने गर्छ। र खास गरी जुन चाहिँ वर्गीकरण चाहिँ जुन हिसाबले अब यो उत्तीर्णको हिसाब किताब के छ, विद्यार्थी सङ्ख्याको हिसाब किताब के छ, त्यहाँ भौतिक संरचनाहरूको हिसाब किताब के छ, त्यो चाहिँ हेरेर वर्गीकरण हुने हो। र वर्गीकरण भइसकेपछि अलिकति त्यहाँ फीको पनि तलमाथि छ, यो लेभलकोले यति लिने, यो लेभलकोले यति लिने भनेर त्यहाँ प्रश्न छुट्याएको छ। र अब कतिपय विद्यालयमा राम्रो गर्न खोज्दा खोज्दै पनि कतिपय अवसरमा त्यो खालको एचिभमेन्ट नहुन सक्छ। र त्यो तिरेको चाहिँ अभिभावकले तिरेको शुल्कबाट विद्यालय सञ्चालन गर्ने अनि टिचर्सहरूको पारिश्रमिक होइन, चाहिँ अरू नन टिचिङ स्टाफहरूको पारिश्रमिक सबै कुरा त्यसैले म्यानेज गर्ने पर्ने भएकोले कतिपय अलिकति सानो सङ्ख्यामा चलाउने विद्यालयहरूलाई अलिक गाह्रो पनि छ। त्यही अनुसारको सेवा सुविधाहरू उहाँले डिजाइन गर्नुभएको छ। र त्यो उहाँहरूलाई पनि चित्त बुझाएर हाम्रो अवस्थाहरू यो हो, हामीले यति यति अफर गर्न सक्छौँ, एफोर्ड गर्न सक्छौँ, तपाईँलाई के छ भनेर जुन इम्प्लोइ हुनुहुन्छ उहाँहरूलाई पनि चित्त बुझाएर गरेको अवस्था छ। अब टिका टिप्पणी यो समाजमा आउने एकरूपता किन भएन, यो किन भएन भन्ने कुरा त आउने कुरा जायज नै हो, तर हामीले बुझाउन सक्नुपर्छ। र विद्यालयले पनि खास गरी शिक्षक कर्मचारीलाई पहिला चाहिँ प्रायोरिटीमा राखेर विद्यालय सञ्चालन गर्दा मेजर पार्ट भनेको शिक्षक कर्मचारी नै हो। शिक्षक कर्मचारीकै भूमिकालाई बढी प्रायोरिटी दिएर जति इन्कमको ट्रान्जेक्सन हुन्छ त्यसमा चाहिँ मेजर पोर्सन चाहिँ लगभग 80% चाहिँ शिक्षक कर्मचारीमा छुट्याएर अरू चाहिँ 20%ले विभिन्न कुराहरू मिलाउने भन्ने कुरा नियमावलीमा नि उल्लेख छ। अब एउटा नियमावलीले 60%का नि कुरा गरेको छ। अलि चाहिँ सुविधा सम्पन्न होइन, हरेक कुराहरू ब्याङ्किङहरू लोन नभएको फ्री भएको स्कुलले 80% गर्ने होइन, त्यो गर्दै रहेको डेभलपिङ फेजमा भएकोले 60% चाहिँ सेवा सुविधामा चाहिँ व्यवस्थापन गर्ने भनेर त्यो क्राइटेरिया त बनाएको छ। त्यो गर्दा पनि चाहिँ तपाईँको 80-90% गर्दा पनि शिक्षक कर्मचारीलाई त्यो सिस्टममा ल्याउन नसकेका स्कुलहरू पनि छन्। हामीले त्यो पनि विद्यालय कसरी सञ्चालन भएको छ भन्ने कुरा नि बुझिन जरुरी छ।
जस्तो यसैमा एउटा कुरा, अब विद्यालय सञ्चालकहरूले गरे होइन, लगानी गर्ने भनेको त म लगानी गर्न योग्य छु भनेर लगानी गर्ने हो। त्यो वर्षौँसम्म विद्यालयले विद्यार्थीबाट कमाइराखेको छ, टिचरहरू त्यही हुनुहुन्छ, तर फेरि भौतिक संरचनामा लगानी गरिरहेको हुन्छ यहाँ। तर भौतिक संरचनामा भन्दा पनि त्यहीँको गुणस्तरीय शिक्षालाई चाहिँ ख्याल गर्नुपर्छ जस्तो देखिन्छ एउटा अभिभावकको तर्फबाट हेर्दाखेरि। त्यो तपाईँ आफै सञ्चालक हुँदाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
अब गुणस्तरीय शिक्षालाई व्यवस्थापन गर्न, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि न्यूनतम चाहिँ आवश्यकताका पनि कुरा हुन्छन्। जस्तै अब बच्चालाई कस्तो डेस्क बेन्चमा बसालिएको छ होइन, बच्चाको पढ्ने कक्षा कोठा कस्तो छ, बच्चा खेल्ने त्यहाँको पेरिफेरी ग्राउन्डहरू कस्तो छ भन्ने कुराले पनि म्याटर गर्छ।
हजुर।
गुणस्तर एउटै क्लासरुम मात्रबाट आउने होइन।
जस्तो तपाईँ एउटा मात्रै विद्यालयसँग नजोडिएको भएर हामीले सुन्ने भनेको यो संस्थागत विद्यालयमा अध्यापन गराइरहेका भनेको 10-12 हजारमै पनि काम गरिरहेका शिक्षक कर्मचारी हुनुहुन्छ भन्छन् कि बाहिर।
अब जस्तो यो
त्यसरी घर चल्छ र त्यति खर्चमा?
सङ्ख्या के छ भने त्यो अलिकति कम भोल्युममा हुने बच्चाहरूको चाहिँ सङ्ख्या चाहिँ कम हुने स्कुलहरू बढी भएकोले अलि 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 रिमोट एरियामा यस्ता कुराहरू सुनिन्छन्। अब बुटोलकै पेरिफेरीमा हेर्दा तिलोत्तमा होइन, देवदह सैना महिना अलिकति यो मेजर सिटीहरूमा त त्यस्तो
होइन, बुटवलमा पनि राम्रोसँग चलेका स्कुलहरूले त सरकारले तोकेको मापदण्डमै मावि निमावि छुट्याएर पनि दिइरहेका विद्यालय पनि छन्।
छन्।
सबैलाई एकै ठाउँ राख्न त मिल्दैन, तर जसरी सरकारले मर्ज गरौँ भनेर यो सामुदायिक विद्यालयलाई भन्छ, तपाईँहरू पनि एउटा यो नेसनल प्यासन अध्यक्ष भएको हिसाबमा चाहिँ यसरी इमेज बिगार्नुभन्दा बरु यसरी जाऊँ भनेर त हजुरहरूले भन्न पनि सक्नुहुन्छ।
होइन, यस्तो मर्जको प्लानहरू यो स्वतन्त्रता छ। हेर्नु, यो जस्तै अब हामी यो कुराहरू छौँ, यसरी हामी चाहिँ युनिफाइड भएर जाँदाखेरि राम्रो हुन्छ भन्ने विषयमा त्यो डाउट नै भएन, त्यस्ता प्र्याक्टिस अभ्यास भएको छ।
हजुर, जस्तो राम्रोसँग गरिरहेकालाई पनि जस्तो बोर्डिङ हो नि त, कति कमाउलान् र भन्दा जस्तो राम्रो कमाएको पनि त हुनुहुन्छ नि त।
हो, अलि राम्रो
जस्तो कसमा नजरिया नै फरक छ, त्यसले गर्दाखेरि त त्यो आत्मसम्मानको पनि कम कुरा आउँछ।
हो। अब यहाँ राम्रोसँग व्यवस्थित रूपमा नेपाल सरकारले तोकेको स्केलमा दिएर स्यालेरीहरू दिएर सञ्चालन गरेका विद्यालयहरू पनि छन् र कतिपय विद्यालयहरू हामी त्यसको नजिक जानुपर्छ, अब हामीले त्यो किसिमको चाहिँ परिकल्पना गर्नुपर्छ भनेर त्यो सोच राख्ने पनि छन् र त्यो अभ्यासमा पनि लागिराखेका विद्यालयहरू पनि छन्।
धेरै छन् त्यस्ता विद्यालय फेरि।
त्यो भएर अन्ततः हाम्रो सोचाइ पनि जस्तो क्वालिटी एजुकेसन मेन्टेन गर्नको लागि हामीले सेवा सुविधा पनि टिचरहरूलाई त्यही खालकै दिनुपर्छ। सरकारको चाहिँ हाम्रो मापदण्ड किन तोक्नुपर्छ, त्योभन्दा नि बेसी दिएर जानुपर्छ भन्ने हाम्रो निजी विद्यालयका सञ्चालकहरूको सोच छ।
जस्तो म स्कलर्समा आम के छ, न्यूनतम पारिश्रमिक लागू गर्नुभएको छ?
हाम्रो न्यूनतम पारिश्रमिक नेपाल सरकारले तोकेको नजिक नजिक हामी पुगेका छौँ। अब त्यसलाई हामी मिट गर्दैछौँ। हिजो बिहानका दिनमा अलि ग्याप धेरै थियो, म आउँदा पनि अलिक ग्याप धेरै नै थियो, तर बिस्तारै त्यसलाई पनि डेभलप गरेर हामी नजिक नजिक पुगेका छौँ। अब हामी निकट भविष्यमा त्यो चाहिँ मिटै गर्छौँ र त्यसलाई क्रस पनि गर्ने हाम्रो सोच छ।
जस्तो अब विद्यालयतिर फर्क्यौँ, एक हिसाबले विद्यालयमा विद्यार्थी सङ्ख्या अब घट्छ कि घट्छ कि भन्ने बेलामा तपाईँलाई ह्यान्डओभर भयो विद्यालय। के सोचेर आउनुभएको थियो त्यो बेलामा विद्यालयमा? अब सहज त छैन, जसरी सञ्चालन भइरहेको एउटा शैक्षिक प्रतिष्ठान हुन्छ, अलिकति खस्किसकेपछि फेरि त्यसलाई हाइट दिएर सञ्चालन गर्नु त सहज छैन। त्यो बेलामा चाहिँ अब मैले विद्यालयलाई यसरी अगाडि बढाउँछु है भन्ने त सोच्नु भएको थियो होला।
अब विद्यालय विकास गर्नको लागि धेरै कुराको चाहिँ त्यो ट्युनिङहरू मिल्नुपर्छ। म चाहिँ खास गरी यहाँ अलि मोडल स्कुल, प्राइभेट स्कुलमा मोडल स्कुल चलाउनुपर्छ भन्ने हिसाबले अलि एक्स्ट्रा बच्चाहरूलाई दिने होइन। अब आज यो संसार भनेको एउटा ग्लोबल भिलेज हो। आज हाम्रो बच्चाहरू स्पेस सेन्टर नासामा गएर पनि आफ्नो पर्फर्मेन्स दिन सक्ने विद्यार्थीहरू हाम्रा विद्यार्थी पनि हुनुपर्छ। यो समग्र विश्वमा चाहिँ हाम्रा विद्यार्थीहरू जुन कुनामा गएर पनि आज चाहिँ अब हाम्रा विद्यार्थी हार्वर्ड जालान्, स्ट्यानफोर्ड जालान्, क्याम्ब्रिज जालान्, अक्सफोर्ड जालान्, जहाँ गए पनि हाम्रा विद्यार्थीहरूको पर्फर्मेन्स कुनै कुनै हिसाबले चाहिँ कम हुने हिसाबले प्रस्तुत हुन हुँदैन, त्यो लेभलले तयार गर्नुपर्छ भन्ने सोच थियो। यो संसार भनेको एउटा ग्लोबल भिलेज हो। आज अस्ट्रेलिया, अमेरिका, बुटवलमा, काठमाडौँमा पढ्ने विद्यार्थीहरूका प्रतिभाहरू राम्रा हुन्छन्, आउटस्ट्यान्डिङ हुन्छन् होइन। यी विद्यार्थी जहाँ गएर पनि राम्रा गर्न सक्छन् भन्ने होइन, हामीले चाहिँ त्यो शिक्षा प्रदान गरेर, त्यो क्वालिटी एजुकेसन प्रदान गरेर राम्रो विद्यालय बनाउने भन्ने सोच थियो। क्रमिक रूपमा हामीले त्यो खालका हाम्रा एचिभमेन्टहरू पनि पुरा गर्दै आइरहेका छौँ र हाम्रो विभिन्न खालका कार्यक्रमहरू पनि हामीले अप्रोच गरिराखेका छौँ, प्रपोज गरिराखेका छौँ र टेक्निकल कार्यक्रमहरू पनि हाम्रैबाटै चलाउने भन्ने हिसाबले लागिरहेछौँ। मभन्दा पहिला, हाम्रो युगभन्दा अलिक पहिला चाहिँ अलि सजिलो थियो होइन, सरकारले पनि त्यति वास्ता नगर्ने होइन, अब त्यस्तो किसिमको थियो, अलि सजिलो पनि थियो होला हुने, त्यस्तो थियो।
नम्बरै ल्याइदिए मात्रै पनि हुने थियो होइन? हजुर।
अहिले धेरै चेन्ज भएको छ। अब फल्ना टिचरले पढाउँछ, योले टिचरले पढाउने भनेर टिचरका नाम बेचेर विद्यार्थीहरू ल्याउनु पर्थ्यो, अहिले त्यस्तो छैन। अब त्यो कलेजमा लिफ्ट छ कि नै, एसी छ कि छैन होइन, अनि त्यसो बिल्डिङ छ कि नै, ठुलो अग्लो बिल्डिङ छ, खेल मैदान छ कि छैन, गार्डन छ कि छैन, फाउन्टेन छ कि छैन, यस्ता कुराहरू क्राइटेरियामा आयो।
खेल मैदान छ कि नै,
पहिला त्यस्तो थिएन। पहिला को को टिचरले पढाउनुहुन्छ भन्ने थियो, टिचरको नाम बढाउनु, रिजल्ट कति छ भन्ने हुन्थ्यो।
रिजल्ट कति छ?
अहिले अलिकति ग्ल्यामर पनि भएको छ। अब यो आवश्यकता पनि हो। यो संसार भनेको सधैँ एउटै हुन्न, बिस्तारै चेन्ज पनि भएको छ। हिजो बिहान यो संसारमा कोही पनि थिएन, बिस्तारै यहाँ विभिन्न खालका जनावरको इकोसिस्टमहरू डेभलप भएर विभिन्न खालका जनावर भयो। जनावरहरूमध्ये हामी पनि अलिकति अब्बल होइन, हामीले अलिक जान्ने बुझ्ने, यो समाज चलाउन सक्ने, वर्ल्ड चलाउन सक्ने हाम्रो चाहिँ स्थापना भयो, हामी उत्पादन भयौँ।
त्यसपछि बिस्तारै हुँदै हुँदै गर्दा हरेक कुराहरू चेन्ज भइरहेछ। अहिले एआईको युग भन्छन्, आर्टिफिसियल इन्टेलिजेन्सको युग आइराखेको छ। धेरै कुरा मेसिनले गर्ने, रोबोटले गर्ने त्यस्ता कुराहरू आए। यो चेन्जिङ मोमेन्टमा हामी पनि चेन्ज हुन सक्नुपर्छ भन्ने हो। र शिक्षा पनि तपाईँको हाम्रो मार्केटिङ स्टाइल पनि त्यही खालले चेन्ज हुनुपर्छ भन्ने हामीले मान्यता राख्नुपर्छ
चेन्ज जस्तो यस्ता कुरालाई चाहिँ ध्यान दिनुपर्छ भनेर मैले सोचेको थिएँ भन्नुभयो।
छ।
के छ अहिले हाम्रो स्कलर्स होममा यस्ता कुराहरू?
अब हामीले अलिकति एक्टिभिटिज बेसलाई नै हामीले फोकस गरिराखेका छौँ। बच्चाहरूले चाहिँ अब लर्निङ बाई डुइङ होइन, अब एक्सपिरियन्स बाई डुइङ भनेर नै हामी धेरै एक्टिभिटिजहरू गराएर बच्चाले सिक्नुपर्छ भन्ने नै हिसाब किताबमा अगाडि चलिराखेका छौँ। हरेक कुराहरू सम्भवतः हाम्रो क्राइटेरियाले नहोला, तर पनि हामी बिस्तारै त्यस्ता चाहिँ क्रियाकलापहरूलाई अगाडि बढाइराखेका छौँ। र नेपाल सरकारले आफ्नै खालको एकदमै चाहिँ गर्विलो करिकुलम बनाएको छ। त्यो करिकुलमलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। यो करिकुलम एकातिर राखेर बच्चालाई सिप सिकाउँछु, संस्कार सिकाउँछु, घरमा चाहिने व्यवहार सिकाउँछु मात्रै भनेर नि भएन, होइन?
जस्तो त्यही करिकुलमभित्र त्यही व्यवहार, त्यही सिप, त्यही संस्कारका कुराहरू राख्नु मिल्दैन?
हो, त्यो हामीले पनि अहिले एप्रोच गरिराखेका छौँ। र नेपाल सरकारले सबै नभएको भन्ने त होइन, धेरै कुराहरू भएको नै छ। कतिपय हिजोमानाका दिनका पाठ्यक्रम हेर्दा पनि धेरै राम्रा होइन, नैतिक शिक्षाका कुरा, संस्कृतिका कुरा, संस्कृतको कुरा, यस्ता यस्ता कुराले पनि हाम्रो परिवेशलाई झल्काइराखेको छ। ती कुराहरूलाई पनि हामीले राम्रा कुरालाई एडाप्ट गर्नुपर्छ।
जस्तो अहिले समाज समय यति अगाडि बढ्यो कि हामीले 6-7 मा पढ्ने नैतिक शिक्षा अहिलेको 1-2 को बच्चालाई सिकाउनु पर्ने अवस्था आयो।
हो, हामीले त्यो नैतिक शिक्षा त्यति बेला हाम्रो चाहिँ चाइल्डहुडमा, विद्यार्थी जीवनमा नैतिक शिक्षा हामी पढ्थ्यौँ, त्यो पालना पनि गर्थ्यौँ। तर बच्चालाई अहिले त्यस्तो कुरा सिकाउनु पर्ने, धेरै चाहिँ प्रेसर दिनुपर्ने सिकाउनलाई त्यस्तो परिस्थिति आएको छ। यो चेन्जिङ वर्ल्डमा त्यो कुरा पनि चेन्ज भएको छ। र अहिले एआईको युगमा संस्कृत पनि चाहियो, त्यो मोरल एजुकेसन चाहियो, नैतिक शिक्षा पनि चाहियो।
चाहियो।
त्यो एआईलाई कसरी चाहिँ ड्राइभ गर्ने नैतिक शिक्षा प्रदान गरेर भन्ने कुरा सिकाउनु पऱ्यो। त्यसमा हामी अपडेट भएर बच्चाहरूलाई त्यस्तो चिजहरू सिकाउनुपर्छ।
अब
अब एआईमा पनि तपाईँले एआईमा पनि त्यहाँ प्ल्यागरिजम भन्छ कि, त्यहाँ अब जस्तो कपी गर्न हुन्न, फलो गर्न हुन्न, त्यही कुराहरू ल्याएर राख्न हुन्न, त्यही कुरा शिक्षा सिकाउन हुन्न, त्यहाँ क्रिएटिभिटी हुनुपर्छ, आफ्नो सृजनशीलता हुनुपर्छ टिचरको, बच्चाको, त्यो भन्ने हाम्रो मान्यता छ नि। हो, त्यो मान्यतालाई नैतिक शिक्षामा जोडेर हामीले प्ल्यागरिजम जोड्न हुँदैन, कपी गर्न हुन्न, कसैको चिटिङ गर्न हुन्न, होइन, कसैको सार्न हुन्न, हाम्रो आफ्नै क्रिएटिभिटी दिनुपर्छ। यो पनि एउटा नैतिक शिक्षा हो भनेर बच्चाहरूलाई सिकाउनुपर्छ, होइन? त्यसरी हामी अगाडि बढ्यौँ भने
अब नैतिक शिक्षाका पनि पाटाहरू फरक हुँदैछन् समयअनुसार।
छन्। हो, त्यो नैतिक शिक्षालाई पनि अब एआईसँगै डेभलप गर्दै जानु पर्यो, होइन? अब यो एलोग्रिजम होइन, अब प्ल्यागरिजमसँग होइन, यस्ता कुराहरूलाई सिकाउनु पर्यो, होइन, इथिक्सका कुराहरू सिकाउनु पर्यो। यी नैतिक चाहिँ पार्टलाई डेभलप गरेर सिकाउने कुरा हुन्, होइन? यो बेस त फेरि नैतिक शिक्षा नै हो।
अब यो स्कलर्स होम 3 ठाउँबाट सञ्चालन भएको छ, विद्यालय, कलेज, ब्लक 3टा गरेर।
हामीसँग तिनवटा ब्लक छ। हामीसँग अहिले तिनवटा ब्लक छन्। अब यो ब्लकमा पनि अब त्यहाँ एउटा त त्यो स्पेसको क्राइसिसले पनि हो। हामी अलिकति बुटोलको प्राइम लोकेसन मिलन चोकमा छौँ।
हजुर,
मिलन चोकमा ओपन स्पेस पनि अलि कम, यहाँ बस्ती बढेको छ, विकास भएको छ, अनि घरहरू धेरै बनिराखेका छन्, चापाचाप छ। त्यो हिसाबले हामीले चाहिँ तिनवटा चाहिँ ठाउँमा नजिक नजिक, हाम्रो अलमोस्ट 200 चाहिँ मिटरको डिस्टेन्स हो, धेरै छैन। प्राइमेरी ब्लक भनेर हामी कालिका नगरमा चौराहाको ठ्याक्क पछाडि त्यहाँ 700 जति विद्यार्थीको क्यापेसिटीमा त्यहाँ रन गरिरहेछौँ। पहिला त्यहाँ एम्स स्कुल चल्थ्यो र त्यस पछाडि हामी पुरानै चाहिँ बिल्डिङ जहाँबाट होराइजन सुरु भयो, तिलोत्तमा सुरु भयो, त्यहाँ अहिले स्कलर्स होम चलिरहेछ। त्यहाँ चाहिँ अलि स्कुल लेभलको सिनियर बच्चा जुन चाहिँ 5 देखि 10 सम्मको बच्चा त्यहाँ हामीले राखिरहेछौँ। र अहिले इटाभट्टीमा रहेको ब्लकमा हामीले चाहिँ त्यहाँ +2 ग्रेड 11 र 12 र ब्याचलर्स कार्यक्रम त्यहीँ गरिरहेछौँ र अन्य हामीले प्रपोज गरेका विभिन्न ब्याचलरका कार्यक्रम पनि त्यहीँबाट सुरु गर्ने सोच बनाएका छौँ।
भनेको 3टा ब्लकबाट सञ्चालन भइरहेछ र विद्यार्थीको पनि अलि होहल्ला पनि कम हुने, एउटा प्राइमरी लेभलको एकापट्टि भए, माविको एकापट्टि भए, त्यसले गर्दाखेरि सञ्चालनमा सजिलो हुनेछ।
तिनवटा ब्लक छन्। हो, अहिले एक्ज्याक्टली साइन्टिफिकल्ली पनि त्यस्तो चाहिँ कल्चर चाहिँ काठमाडौँमा त पहिले डेभलप भयो, अरू डेभलपमेन्ट कन्ट्रीहरूमा त्यो खालको डेभलपमेन्ट थियो, जुनियर विङ्स होइन, अब यो सिनियर विङ्स भनेर त्यस्तो खालको डेभलपमेन्ट थियो। र अहिले त्यो नेपालमा पनि कल्चर आएछ र अहिले हामी पनि त्यो गर्दाखेरि एकदम विद्यार्थीहरू एकदम फ्रेन्डली होइन, बच्चाहरू त्यही खालको फ्रेन्डली इन्भाइरोमेन्ट, होइन, त्यही खालको सिनियरसँग डराउने लजाउने त्यस्तो हुन्थ्यो नि, त्यस्तो डर दबाब त्यस्तो छैन। उनीहरू चाहिँ 4सम्मको स्टुडेन्ट त्यही इन्जोय गर्छ, अनि 5देखि 10सम्मको त्यहाँ इन्जोय गर्छ र 11 कलेज महसुस गर्नेहरूले कलेज लेभलमा इन्जोय गरिरहेको छ। त्यो हामीलाई पनि कम्फर्ट फिल भएको छ,
विद्यार्थीलाई पनि सजिलो छ होला।
विद्यार्थीलाई पनि सजिलो छ।
त्यसो अब विद्यालयमा हजुरले भनिहाल्नुभयो खेल मैदान अलिकति साँघुरै ठाउँमा छ, खास मेन विद्यालय चाहिँ अहिले तपाईँहरूले ब्लक छुट्टा छुट्टै गराए पनि कसरी खेल मैदानको विद्यार्थीहरू अतिरिक्त क्रियाकलापको कसरी व्यवस्थापन गर्नुहुन्छ?
हामी अब अहिले चाहिँ यो अतिरिक्त क्रियाकलाप र यो को करिकुलर एक्टिभिटिज भन्छ होइन, एक्स्ट्रा करिकुलर र को करिकुलर, यो दुइटै पार्टलाई हामी अलिक बढी प्रायोरिटी दिएका छौँ। बाहिर चाहिँ फुटसलहरू अनि यो चाहिँ क्रिकेटको चाहिँ कोर्टहरू होइन, अनि फुटबल 7 साइडसम्मको फुटबल खेल्ने त्यस्ता ग्राउन्डहरूसँग हाम्रो एग्रिमेन्ट भएको छ र हामीले बेला बेलामा लैरहन्छौँ।
हजुर।
र रेगुलर चाहिँ हाम्रो स्कुलले चाहिँ फुटबलको बच्चाहरूलाई ट्रेनिङ गराउँछ। नेसनल कोच हाम्रो यम गुरुङ लगायतको टिमले रेगुलर चाहिँ फुटबलमा इन्ट्रेस्ट राख्ने विद्यार्थीहरूलाई रेगुलर हामी ट्रेनिङ गराएको छौँ।
ए।
त्यो ट्रेनिङले चाहिँ विद्यार्थीको एउटा फिजिकल फिटनेस त्यो एक्सर्साइज पुगेको छ र प्लस चाहिँ तिनीहरूले चाहिँ धेरै चाहिँ त्यो खेलको चाहिँ अनुशासन होइन, खेलको टिप्सहरू पाइराखेका छन् र त्यो अनुशासन पनि त्यहीँबाट सिकिराखेका छन्। र तपाईँलाई भन्नुपर्दा स्कलर्स होमले खेलकुदको क्षेत्रमा पनि अब यो खास गरी फुटबलको क्षेत्रमा नेसनल प्लेयर चाहिँ धेरै बनायो। हामी नेसनल च्याम्पियन पनि भयौँ कतिपटक र रिजनल च्याम्पियन भएर अब यो खेलकुदको क्षेत्रमा राम्रै चाहिँ सपोर्ट गरेको छ जस्तो लाग्छ विद्यालयले।
अब अहिले त विद्यालयहरूले हरेक स्पोर्टको पनि डान्सिङ सिङ्गिङको पनि अब टिचरहरू छुट्टा छुट्टै राख्ने त सिस्टम भइसक्यो, त्यो त फलो पनि गर्नु पर्यो।
हो। हो। हामीले चाहिँ हाम्रो विद्यालयमा पनि अब सिङ्गिङको टिचर, डान्सको टिचर अनि यो फुटबलको कोच होइन, अन्य एक्टिभिटिजहरूको पनि कोच चाहिँ छुट्टा छुट्टै हुनुहुन्छ। हामीले चाहिँ त्यो गार्जेनलाई यस्तो यस्तो कोच हुनुहुन्छ छुट्टा छुट्टै पढाउनेको अलावा भनेर हामी त्यो चार्ज चाहिँ गरेका छैनौँ। तर कतिपय अलिक प्रोग्रेसिभ स्कुलले, स्ट्यान्डर्ड भनिने स्कुलले त्यो चार्जहरू पनि गर्ने सिस्टम छ। कतिपय स्कुलले यो मापदण्डभन्दा पनि बढी फी लियो भन्छ। त्यो फी भनेको त्यही के के सुविधाहरू ल्याएछ, त्यसले स्कुलमा जिम पनि सुविधा ल्याएछ कि, फुटबल कोर्टको नि ल्याएछ कि होइन, अनि क्रिकेटको कोर्टमा पनि सुविधा ल्याएछ कि, ती ती सुविधाहरू जोडेर चाहिँ 20-25 हजार हामीले सुनिने फी त्यो नै हो होइन। पढ्ने पढाउने फी त हाम्रो चाहिँ स्कुलको फी भनेको एउटा त्यो मापदण्डभित्रकै हुन्छ, एक्स्ट्रा कुरा हो। तर मलाई लाग्छ बुटवलको धेरै विद्यालयले त्यही शुल्कमा चाहिँ धेरै कुराहरू हामीले दिइराखेका छौँ जस्तो लाग्छ।
तर बाहिर चाहिँ धेरै लिए भन्ने नै सुनिन्छ।
बाहिर चाहिँ त्यस्तो ब्लेम छ, तर त्यस्तो चाहिँ ब्लेम लाउन पनि उपयुक्त हुँदैन।
हजुर।
विद्यालयमा बुझेर होइन, अब तपाईँले मेरो बच्चालाई दिएका सुविधाहरू के के हुन् भनेर बुझेर बेला बेलामा गएर त्यो बुझ्दाखेरि राम्रो हुन्छ। ब्लेम लाउनुभन्दा पहिला आफूले गएर त्यो सुविधा विद्यार्थीले पाएको छ कि पाएको छैन भनेर बुझेर ब्लेम लाउँदा राम्रो हुन्छ। र धेरै मलाई लाग्छ धेरै बुटवलको विद्यालयहरूले त्यस्ता चाहिँ शुल्कहरू हाम्रो चाहिँ जुन नियम छ नियम विपरीत गरेर शुल्कहरू ल्याएको हामीले जानेका छैनौँ।
जस्तो अब अस्ति भर्खरै नयाँ भर्नामा पनि सरकारले त भर्ना फिस नलिनु भन्यो, त्यहाँनिर विभिन्न शीर्षकमा लिए भन्ने कुरा त आए।
अब तपाईँहरूले पनि यो क्षेत्रमा यो कुरालाई नि बुझ्नुपर्छ, एडमिसन फी चाहिँ लाग्दैन।
हजुर हजुर।
शिक्षा नियमावलीले के भनेको छ भने वर्ष
जस्तो यिनलाई चाहिँ बोर्डिङ स्कुलहरूले नै एडमिसन फी भनेर नामै नदिनु पर्यो क्या। एडमिसन फी भनेकै हुन्छ नि त, त्यहाँनिर जे शीर्षक हो त्यही राखिदिँदा त सजिलो हुन्छ होला। अब यो विभिन्न कुराहरू समाचारहरू पनि बाहिर आए, अब फेरि कसो भन्छ ठ्याक्कै निजी स्रोतबाटै चल्ने भएको भएर स्कुलहरूले पनि आइराख्ने कुराहरूलाई रोक्न पनि सक्दैनन् फेरि।
हो, जस्तो अब यस्तो हुन्छ, तपाईँहरूले नि बुझ्नुपर्ने कुरा हो भने हामीले विद्यार्थीलाई एडमिसन फी लिँदैनौँ। कुनै विद्यार्थी नयाँ विद्यालयबाट आछ, माइग्रेसन भएर आछ, कतै गाउँतिरबाट आछ, अन्य स्कुलबाट यहाँ स्कुलमा आछ भने त्यसलाई हामीले एडमिसन फी लिन्छौँ। र अरू चाहिँ हाम्रा विद्यार्थी जति पनि एक्जिस्टिङ स्टुडेन्टहरू छ, एउटा क्लासबाट अर्को क्लासमा जाने, तिनीहरूलाई हामीले एनुअल फी लिन्छौँ, वार्षिक शुल्क भनेर लिन्छौँ। अब अभिभावकले, कतिपय मिडियाका साथीहरूले पनि यो कुरालाई बुझ्नु भएन। शिक्षा नियमावलीले एउटा विद्यार्थीको ग्रेड माथि हुँदा, अपग्रेड हुँदाखेरि, एउटा तह माथि जाँदाखेरि वार्षिक शुल्क लिन मिल्नेछ। त्यो वार्षिक शुल्क भनेको 2 महिना बराबरको फी बराबर लिन मिल्ने भनेको छ। जस्तै क्लास 10 को हाम्रो आज फी चाहिँ 4800 छ। 4800 इन्टु 2 गरेर तपाईँले एक वर्षमा वार्षिक शुल्क 10मा पढ्ने विद्यार्थीलाई लिनुहुन्छ, 12 महिनाको फी लिनुहुन्छ। अनि त्यो चाहिँ 4800 इन्टु 2 अब 9800 भयो होइन, 9600 भयो के अरे, 9600 भयो।
त्यो 9600 नलिएर हामीले अझै कम ल्याएको छ। हाम्रो चाहिँ 5500 कति छ होइन वार्षिक शुल्क। तर नियमावली त 9600 लिन भनेको छ नि त, तर हामीले त्यो ल्याएको छैनौँ।
यसरी बुझाउनु पर्यो। हजुर,
तर धेरै स्कुलले नल्याएको मैले हेरिराखेको देखिरहेको छु होइन।
हजुर।
त्यो भएर तर बिलिङ के ल्यायो, एडमिसन फी ल्याए होइन।
तर अहिले बिचमा चाहिँ विद्यालय पनि
अब सरकारले नो एडमिसन फी भनेको छ, एडमिसन फी ल्याए भनेर एकदमै ठुलो यसलाई चाहिँ र्युमर फैलाइयो।
हजुर, अहिले नयाँ भर्ना हुँदाखेरि विद्यालयहरू पनि अलिकति हतोत्साहित थिए कि
होइन, त्यस्तो हतोत्साही थिएनन्। जस्तो अब हामी चाहिँ त्यो नियमसङ्गत नै थियौँ। अब कतिपय विद्यालयले डराएर जानी जानी पनि त्यो भो एडमिसन त्यो एनुअल फी पनि नलिउँ भनेर पनि भन्नुभयो, तर त्यो गर्ने होइन, एनुअल फी लिने हो। हामीलाई बकाइदा भनेको छ, हामीलाई एनुअल फी नलिनु नेपाल सरकारले भनेको होइन, नेपाल सरकारले एडमिसन फी नलिनु, भर्ना फी नलिनु भने हो।
भर्ना मात्रै न।
त्यो 2 महिनाको शुल्कले नि के गर्छ भने मैले तपाईँहरूलाई पनि बुझाउनुपर्छ। 2 महिनाको शुल्क चाहिँ हामीले एक्स्ट्रा लिन्छ नि बराबरको वार्षिक शुल्कले, त्यो शिक्षा नियमावली नि प्रश्न लेखा छ। मैले पनि तपाईँलाई जानकारी गराउँदा के छ भने त्यो शुल्कले हामीले एक्स्ट्रा चिजहरू दिन्छौँ नि, बच्चालाई इसिए गराउँछौँ, स्पोर्ट्सहरू खेलाउँछौँ होइन, अन्य चाहिँ त्यहाँ सामान्य फर्स्ट एडका कुराहरू हुन्छ, काउन्सिलिङका कुराहरू हुन्छन्, अभिभावक भेला गर्नुपर्छ, एनुअल फङ्सन गर्नुपर्छ, हो त्यही फीले म्यानेज गर्ने हो। मन्थली फी बच्चाले तिर्छ, मासिक चाहिँ हिसाब किताबहरू हुन्छ, स्यालेरी हुनु पऱ्यो, मासिक हिसाब किताब हुन्छ। त्यो एनुअल फीले के गर्छ, स्कुल डेभलपमेन्टको लागि, स्कुलका प्रोग्रामहरू डिजाइन गर्नको लागि, केही केही चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि त्यो एनुअल फीले सपोर्ट गर्ने हो। यो चाहिँ सब कुरा बुझ्नको लागि मैले सबैलाई अनुरोध गर्न चाहन्छु।
सुरुमा सबैले नै बुझ्नु पर्यो यो त, सञ्चालकले भन्दा पनि अब अभिभावकहरूले नै धेरै कुरा बुझ्नु पर्यो यसमा।
सबैले बुझ्नु पर्यो, सबैले बुझ्नु। हाम्रो स्टक होल्डर भनेको मेन चाहिँ हाम्रो अभिभावकज्यूहरू हो।
हजुर, अभिभावक, हजुर।
अभिभावकले यो कुरा बुझ्नुपर्छ र त्योभन्दा बढी ल्याएको शुल्कहरू पनि छन् भने कुरा राख्न पर्छ। अब त्यो कतिपय मैले फेसबुकहरूमा, ट्विटरहरू, अब यो टिकटकहरूमा पनि त्यो फीकै स्लिपहरू चाहिँ राखेको देख्छु, त्यो पनि गर्न हुँदैन। यदि सम्बन्धित ठाउँमा गएर बुझ्ने होइन, यो किन बढी आयो, यो किन आएन होइन, यो के भएर आएको भनेर बुझ्दा त त्यो स्कुल एडमिनिस्ट्रेसनले सबै कुरा प्रश्न बुझाइदिन्छ नि त। त्यसरी चाहिँ त्यो टिकटकमा हालेर हल्ला गर्न उ गर्न भन्दा त्यही सम्बन्धित ठाउँमा गएर बुझे हुन्छ भनेर म त्यो पनि अनुरोध गर्न चाहन्छु होइन। यसले अझै
पहिला त सम्बन्धित ठाउँमा गएपछि बल्ल त्यहाँबाट राम्रो रेस्पोन्स आएन भने चाहिँ गर्न पाइयो होइन, गर्दा राम्रो भयो, नत्र भने सम्बन्धित निकायमै कुरा गर्दाखेरि त्यसले चाहिँ त्यसलाई पनि अझ उत्तरदायी बनाउँछ, जिम्मेवार बनाउँछ।
हो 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 एक्ज्याक्टली म्याम, हो हो।
अब हामी स्कलर्स होममै फर्क्यौँ। अहिले त डिजिटल युग, डिजिटल शिक्षाको बेला आयो भन्छन्, कस्तो छ हजुरहरूले अध्यापन गराउनु?
हाम्रो अब डिजिटल एजुकेसनमा अब डिजिटल डिभाइसहरू प्रयोग गर्ने कुरा हो होइन।
हजुर।
बच्चाले डिजिटल डिभाइसहरू प्रयोग गरेर धेरै कुराहरू त्यहाँबाट सिक्ने, अब पाठ्यक्रममा उल्लेख भएका कुरालाई त्यहाँ डिजिटलमा लिङ्क गरेर गर्ने भन्ने कुरा छ। अब हामीले अहिले त्यो बच्चाहरूलाई सानैदेखि अभ्यास गरिरहेछौँ। अहिले हामीले दूर शिक्षा भन्ने IT hub टिमसँग हामी कोलाबोरेट गरेर हामीले 4 क्लासकोदेखि बच्चालाई कोडिङहरू, पाइथनहरू होइन, रोबोटिक्सका चाहिँ इक्विपमेन्टहरू, रोबोट्स बनाउने चाहिँ शिक्षाहरू त्यस्तो प्रदान गरिरहेछौँ। र त्यस पछाडि अलि चाहिँ सिनियर बच्चाहरूलाई हामीले अब यो 10देखि 12सम्मको लागि यो my second teacher app भन्ने छ, त्यहाँ सबै कुराहरू डिजिटल्ली नै छ, त्यसको अभ्यास गरिरहेछौँ। बच्चाले घरमै गएर पनि अब एउटा कुनै लेसन चाहिँ साइन्सको, म्याथको कसरी पढाइरहेको छ भनेर डिजिटल्ली पनि हेर्न मिल्ने र त्यो लेसनबाट के के कस्ता खालका क्वेसनहरू आउँछन् होइन, कसरी सल्भ गर्ने भन्ने कुरा पनि त्यहीँ सिकाउने गरी हामीले त्यस्ता खालका प्रोडक्टहरू हामीले युज गरिरहेछौँ। र सानो बच्चालाई अलिकति यो इन्टिग्रेटेड लर्निङ होइन, अलिकति एक्टिभिटिज बेसको लर्निङहरू होइन, जस्तो व्यवहारिक ज्ञान, अब हामीले यो क्लिनिङ चाहिँ रुम क्लिन कसरी गर्ने होइन, अनि कक्षा कोठा कसरी सुन्दर बनाउने, हामीले घरमा चाहिँ मम्मी बुवालाई कसरी सघाउने होइन, यी कुराहरू पनि हामी एक्टिभिटिज बनाएर होइन, कहिले कुन एक्टिभिटी कहिले कुन एक्टिभिटी बनाएर त्यसरी सिकाइरहेछौँ। अब यो संस्कार र व्यवहार सहितको चाहिँ यो डिजिटल एजुकेसन चाहिँ अब हामीले चाहिँ अवधारणा अगाडि बढाउनुपर्छ, त्यो हिसाबले हामीले लैरहेछौँ।
जस्तो कोही ठाउँमा अलि बौद्धिक मान्छेहरू भएको ठाउँमा गइयो भने अब व्यावहारिक शिक्षा, संस्कार सहितका शिक्षा भनेर कुराहरू त थुप्रै आउँछन्। अब अहिले हजुरले भनेका नि केही कुराहरू व्यावहारिक र संस्कार सहितका शिक्षा भए, यही हामीले यिनै संरचनामा यही स्थितिमा चाहिँ त्यो व्यावहारिक शिक्षा प्रदान गर्न सकिन्छ त?
यस्तो छ, अब व्यवहारिक र यो संस्कार सहितको शिक्षाको लागि अब हाम्रो स्कुलले मात्रै, विद्यालयले मात्रै सोचेर चाहिँ हुँदैन। अब अभिभावक लेभलमा नि हामीले त्यो खालको कल्चर डेभलप गर्नुपर्छ र विद्यार्थीमा र अभिभावकमा त्यो खालको कल्चर र हाम्रो सोच त्यो भयो भने अल्टिमेटली हामीले सोचेको जुन व्यवहारिक शिक्षा, र यो संस्कारसहितको शिक्षा भनेका छौँ। ल एआई चाहिँ लिङ्केजको शिक्षा, यो चाहिँ हामीले पुरा गर्न सक्छौँ। अब यसको लागि अभिभावक पनि सचेत हुनु पऱ्यो, होइन? मैले बच्चालाई घरमा कसरी टाइम दिएको छु, कस्तो व्यवहार गरेको छु, होइन? त्यो प्यारेन्ट्सको व्यवहारले आफ्नो बच्चाहरूलाई, नानीबाबुलाई प्रभाव पार्छ। फर्स्ट प्रभाव त्यसरी पार्ने हो, होइन? हामी फर्स्ट स्कुल नै घर भन्छौँ। र सेकेन्ड चाहिँ प्रभाव चाहिँ टिचरले पार्ने हो। टिचरले, हाम्रो चाहिँ परिवेशले, हाम्रो एक्टिभिटिजले, हाम्रो व्यवहारले पार्ने हो। त्यो भएर सर्वप्रथम त घरबाटै अभिभावकहरू त्यो सचेत हुनु पऱ्यो। हाम्रो नानी बाबुलाई कसरी ट्रिट गर्ने, कस्तो चाहिँ संस्कार दिने, होइन? अब कस्तो फेसिलिटी दिने, कति डिमान्डहरू पुरा गर्ने, कतिपय डिमान्डहरू पुरा नगर्न सके हामीले कसरी उनीहरूलाई कन्भिन्स गर्ने, होइन? यो कल्चर चाहिँ हामी घरबाटै डेभलप गरेर र घरमा चाहिँ त्यस्ता अप्ठ्यारा कुराहरू टिचरलाई आएर सेयर गर्ने, होइन? र टिचरले पनि त्यो कुराहरू बुझ्या हुन्छ, बच्चाको अवस्था घरमा यस्तो छ, यस्ता यस्ता डिमान्ड गर्छ, तत्कालै यो यो डिमान्ड गर्न पुरा गर्न सक्ने अवस्था छैन भने टिचरले पनि सहायता दिएर त्यसलाई कन्भिन्स गर्ने, होइन? बच्चाहरू जस्तो परिस्थिति छ त्यस्तैमा रमाउन सक्ने, त्यस्तै संस्कारमा हुर्किन सक्ने जिम्मा चाहिँ अभिभावक र टिचरले लिनुपर्छ, स्कुलले लिनुपर्छ। हामी त्यो हिसाबले लागिरहेछौँ।
जस्तो अब विद्यार्थी सङ्ख्या पनि राम्रै छ अहिले र यो विद्यार्थी सङ्ख्यामा हरेक अभिभावकसँग जोडिन गाह्रै हुन्छ। अभिभावकसँग जोडिएन भने विद्यार्थीबाट रिजल्ट निकाल्न नि गाह्रो हुन्छ। अभिभावकसँग कोर्डिनेसन कसरी गर्नुहुन्छ, कस्तो छ?
अभिभावकसँग चाहिँ हामी यो चाहिँ निरन्तर हामीले चाहिँ यो अभिभावक र टिचर्सको मिटिङहरू गरिरहेको हुन्छौँ। क्लास वाइज नै गर्छौँ हामी। क्लास वाइज गरेर अब टिचरलाई अब हाम्रो चाहिँ विद्यार्थीको घरको अभिभावकको सबै कुराहरू थाहा हुनु पऱ्यो, क्लास टिचरलाई, एटलिस्ट क्लास टिचरलाई थाहा हुनु पऱ्यो र अब बिस्तारै स्कुल प्रशासनलाई पनि थाहा हुनु पऱ्यो।
हजुर हजुर।
अनि त्यो हामीले चाहिँ कसरी चाहिँ त्यो हाम्रो नानी बाबुलाई राम्रो गराउन सकिन्छ भन्ने चाहिँ हाम्रा बहसहरू पनि गर्नु पऱ्यो, कतिपय अभ्यासहरू पनि हामी तुरुन्त गर्नुपर्ने, एक्सन पनि लिन पऱ्यो, एक्सन ओरिएन्टेड हुनु पऱ्यो।
हजुर।
अनि त्यसरी गर्नको लागि अभिभावकसँग निरन्तर चाहिँ हाम्रो छलफलका कार्यक्रमहरू, मिटिङका कार्यक्रमहरू भइरहन्छन्। हामीले क्रमिक रूपमा क्लास वाइज चाहिँ हामी मिटिङ गऱ्यौँ। हाम्रो प्यारेन्ट्स, टिचर्स र स्टुडेन्ट यो पनि मिटिङ हुन्छ र कहिले चाहिँ हामी प्यारेन्ट्स र टिचर्स मिटिङ गर्छौँ। यस्ता चाहिँ भेराइटीका हामी मिटिङहरू गरेर सबै विद्यार्थीका घरका प्रब्लमहरू हामी कलेक्सन गर्ने, स्कुलका प्रब्लमहरू पनि उहाँहरूलाई पनि सेयर गर्ने। घरका मात्रै समस्याहरू सुनेर त भएन, स्कुलका पनि कतिपय समस्या हुन सक्छन्, त्यो पनि हामीले चाहिँ सुनेर अनि हामीले छलफल गर्ने र त्यसलाई चाहिँ एउटा निचोडमा पुग्ने र विद्यार्थीको लक्ष्य चाहिँ केन्द्रित भएर हामी अगाडि बढ्ने कुरालाई हामी ध्यान दिन्छौँ।
जस्तो अब यो बुटवल भनेको त शैक्षिक हबै हो होइन?
हो,
यसलाई चाहिँ हामी राजधानी पछिको पनि शिक्षा स्वास्थ्यमा चाहिँ गर्ने ठाउँ नै हो। अब अहिले विद्यार्थी सङ्ख्या पनि बुटवलमा थुप्रै जिल्लाहरूबाट अध्ययन गर्नकै लागि आउनुभएका विद्यार्थीहरू पनि हुनुहुन्छ। यो अवस्थामा त धेरै थरीका धेरै सोच भएका विद्यार्थी र अभिभावक छौँ। अब अहिले विद्यार्थीलाई राम्रो बनाउनु भनेकै अभिभावकलाई एक हिसाबले उहाँहरू नै सचेत भइसक्नु भन्ने अवस्था हो। तर अहिले ठ्याक्कै हेर्दाखेरि अभिभावक कस्तो लाग्छ?
अहिले अभिभावकहरू धेरै सचेत पनि भइसक्नुभयो र उहाँ चाहिँ अभिभावकहरू धेरै बच्चाप्रति, विद्यालयप्रति उत्तरदायित्व पनि लिने अभिभावक पनि हुनुहुन्छ। धेरै अभिभावकमा मैले त्यो देख्छु अहिले। अब खास गरी यो विकास भनेको अभिभावक सँगसँगै जोडिएको हुन्छ, त्यो भएर अभिभावक पनि यो विषयलाई अवेर हुनैपर्छ।
हजुर।
विद्यालय विकासको लागि, विद्यालय राम्रोको लागि, आफ्नो नानीबाबुको राम्रोको लागि अभिभावक चाहिँ त्यही खालको विकास हुनुपर्छ अभिभावकमा पनि भनेर हामीले लागिरहेछौँ। र बुटवलमा अल्टिमेटली तपाईँले भने जस्तो रिजल्टहरू आइराखेको छ, यहाँका विद्यार्थीहरू अब्बल छन्, हरेक ठाउँमा गएर यहाँका विद्यार्थीले उत्कृष्ट प्रदर्शन गरिरहेछन्। यो चाहिँ यहाँका शिक्षालयले, यहाँका टिचरले मात्र गरेर होइन, यहाँका अभिभावकले पनि गरेर हो। यो श्रेय चाहिँ अभिभावकले लिनुपर्छ। र विद्यार्थीले राम्रो गरे हुन्छ, शिक्षकलाई र त्यो स्कुललाई त्योभन्दा बढी खुसी हुँदैन, अरू केही हुँदैन। त्यो कति फी ल्याएको थियो त्यसमा खुसी होइन, त्यो विद्यार्थीले भविष्यमा के गरिरहेछ, होइन, कस्तो गरिरहेछ, कहाँ कहाँ सक्सेस भइरहेछ, गर्दैछ, त्यो गरेको चाहिँ खुसी होइन अथवा सम्पत्ति त्यो चाहिँ सेलिब्रेट गर्ने धेरै हुन्छ।
हाम्रो उत्पादनले के गर्दैछ भन्ने हुन्छ।
हेर्नु, अब अभिभावकले यो कुरा पनि बुझ्नुहुन्न, यो हाम्रो मात्रै खुसी हो, हामीले गर्दा मात्रै भएको भन्ने सोच्नुहुन्छ, तर त्यो वास्तवमा होइन। यो त्यो खुसी भनेको धेरै टिचर्सहरूको कन्ट्रिब्युसनले भएको, स्कुलको कन्ट्रिब्युसनले भएको भनेर हामी चाहिँ त्यसमा चाहिँ धेरै प्राउड गर्छौँ अनि त्यो चाहिँ खोजिरहेको हुन्छौँ, त्यो रिजल्ट खोजिरहेको हुन्छौँ।
सबै विद्यार्थीहरू त्यो नतिजा हामीले चाहिँ एक्सपेक्ट गरेका हुन्छ। विद्यार्थी जहाँ गएर पढोस्, नेपालमै पढोस्, बाहिर गएर पढोस्, आफूले चाहेको ठाउँमा गएर पढोस्, तर त्यसले चाहिँ राम्रो गरोस्, त्यसले स्कलरसिप पाओस्, त्यो पढेर राम्रो सिप सिकेर केही गर्न सक्ने होस् भन्ने चाहना नै हुन्छ। फेरि अल्टिमेटली हाम्रो खुसी त्यहाँ जोडिएको छ।
जस्तो अब विद्यार्थीहरूबाट चाहना हुन्छ भनेर भन्नुभयो, जस्तो यहीमा पनि शिक्षकले पनि गर्दा अभिभावक र विद्यार्थी त्रिकोणले गर्दा विद्यालय पनि जोडिने भइहाल्यो, त्यसमा रिजल्ट चाहिँ त्यसरी आउने हो।
हो।
तर हामीले देख्दाखेरि अलि सक्षम विद्यार्थी, हरेक कुरामा टाठो भएको विद्यार्थी टाठो टाठो हुँदै जान्छ, तर अलिकति कम छ, पढाइमा कम छ, जस्तो एउटा कुरामा कम भएको विद्यार्थी अर्कोमा चाहिँ टाठो हुन्छ है। फेरि त्यो छ भने त्यो विद्यार्थी चाहिँ ठ्याक्कै शिक्षकको नजरमै पर्दैन धेरै ठाउँमा। स्कलरसिपमा के हुन्छ?
यस्तो छ, त्यो धेरैमा चाहिँ त्यो प्रब्लम नै छ। अब गार्जेनले के भन्नुहुन्छ भने मेरो बच्चा आज स्कुल गएर मैले धेरै कुराहरू गरेँ, सेयर गरेँ भने भोलि नै चेन्ज आउँछ, आज ह्यान्डराइटिङ राम्रो भएन यस्तो लेख्यो भनेर आज अभिभावक आएर स्कुलमा भन्दै गर्दा भोलि त्यो बच्चाको ह्यान्डराइटिङ राम्रो हुने होइन।
हजुर,
कर्मिक रूपमा त्यो चाहिँ विकास हुने कुरा हो, ठ्याक्कै फ्याट्टै रिजल्ट बिस्तारै हुने हो, फ्याट्टै रिजल्ट आउने कुरा होइन।
बिस्तारै हुने भयो। हजुर,
र अब चाहिँ ट्यालेन्ट स्टुडेन्टलाई र नर्मल स्टुडेन्ट होइन, एभरेज स्टुडेन्ट, अब बिलो एभरेज स्टुडेन्टलाई डिल गर्ने कुरालाई अब हाम्रो अल्टिमेटली सोच त 100% रिजल्ट आउँदाखेरि सबैलाई राम्रो बनाउँदाखेरि राम्रो हुने हो होइन।
हजुर, ओ हजुर,
त्यो भएर हाम्रो सोच त त्यही नै हुन्छ। त्यो हुँदाहुँदै पनि फेरि मासमा कतिपय विद्यार्थीहरू त्यस्तै हुन्छ, अभिभावकले पनि ध्यान पुर्याउन नसक्ने अनि विद्यार्थी पनि त्यस्तै बनिदिने, त्यो चाहिँ हरेक विद्यालयमा हुन्छ, हाम्रोमा नै त्यो छ। तर मैले चाहिँ के भन्छु भने त्यसमा पनि अलिक त्यो कमजोर विद्यार्थीलाई बढी इफोर्ट लाएर होइन, बढी इफोर्ट लाएर आज एउटा कुराको प्रोग्रेस गराउने, अर्को कुराको भोलि गराउने होइन, अनि अर्को कुराको चाहिँ अर्को दिन गराउने गरेर प्रोग्रेस प्रोग्रेस वेमा जाँदाखेरि त्यसको अनुशासन, त्यसको ह्यान्डराइटिङ, त्यसको रिडिङ कल्चर बिस्तारै बिस्तारै त्यसको प्र्याक्टिस गर्ने हेबिट, रिड गर्ने हेबिट, रिभिजन गर्ने हेबिट, त्यस्तो अझ बिस्तारै बिस्तारै हामी डेभलप गर्ने गइयो भने राम्रो हुन्छ। त्यो भएर यो संसारमा नहुने कुरा केही छैन होइन। यो संसारमा सबै सफल हुन्छ होइन, हरेक कुरा जे सोच्छ मान्छेले त्यो सफल नै हुन्छ। तर त्यसको पछाडि मेहनत चाहियो, सिन्सियरिटी चाहियो, डेडिकेसन चाहियो।
मेहनत हजुर।
त्यो डेडिकेसन सिन्सियरिटी बच्चालाई त्यो फिल गराउनु पऱ्यो र त्यो गराइसकेपछि बिस्तारै त्यो कर्मिक रूपमा त्यसलाई पनि त्यो एभरेज स्टुडेन्टमा होइन, एभभ एभरेज होइन र ट्यालेन्ट चाहिँ वर्गमा लैजानुपर्छ भन्ने नै हाम्रो सोच हुन्छ।
देख्दाखेरि चाहिँ प्रायः जसो चाहिँ त्यही नै हुन्छ।
प्यारेन्ट्सले बुझ्ने चाहिँ मेरो चाहिँ बच्चा कमजोर छ, त्यही भएर त्यति ख्याल गर्नुहुन्न, ट्यालेन्टलाई मात्रै ख्याल गर्नुहुन्छ भन्ने सोच राख्नुहुन्छ। त्यो सोच चाहिँ गलत हो,
विद्यालयले त्यसो चाहिँ गर्दैन,
गर्दैनन्, त्यस्तो गर्दैनन्। किनकि अब त्यो विद्यालयले त एभरेज रिजल्ट नै राम्रो बनाउने चाहिँ खोजिरहेको हुन्छ नि त, त्यो भएर त्यस्तो हुँदैन।
खोजिरहेको हुन्छ।
सोच त्यस्तो भएको, त्यो सोच पनि हामी चेन्ज गर्नुपर्छ। यदि बच्चा कमजोर हुन्छ त्यो पनि ठुलो कुरो होइन, कमजोर हुन्छ कुनै कारणवशले विद्यार्थीको रिडिङ होइन, राइटिङ होइन, हेबिट चाहिँ विक भएको हुन्छ, त्यसलाई कसरी सुधार्ने भनेर हामी छलफल गर्ने, टिचरसँग छलफल गर्ने होइन, विद्यालय आउने, प्रशासनसँग भेट्ने, बिस्तारै उसलाई सुधारमा ल्याउन सकिन्छ। त्यो ठुलो कुरो होइन।
ठुलो कुरो होइन, विद्यालयहरू चाहिँ सुधार्नको लागि नै तयार छन्।
तयार छन् सबै, 100% नै तयार छन्, त्यो छैन।
हजुर,
त्यही बच्चालाई बनाउन चाहिँ यिनी विद्यालयहरू सञ्चालित त छन्।
जस्तो यो 10% छात्रवृत्तिको कुराहरू चाहिँ विद्यालयमा लागू गर्नुभएको छ?
यो 10% छात्रवृत्तिको कुरा मेरोमा भन्नुहुन्छ भने त 10% भन्दा पनि बढी रहेछ। मैले यसो हेर्दाखेरि कतिपय विद्यालयमा त्यो के छ, मेरो विद्यालयमा हेर्दाखेरि 10% भन्दा पनि बढी छ।
हजुर।
कतिपयलाई कोही डिजर्भिङ हुन्छ, कोही निडी हुन्छ होइन। अब क्षमताले पाउनु र आवश्यकताका कुराहरू पनि हेर्ने, यो कुराले गर्दाखेरि हामीले स्कलरसिप त 10% भन्दा पनि माथि नै गएर दिइरहेछौँ। अब नेपाल सरकारले अब यो 10% शुल्क र विभिन्न क्राइटेरियाको भनेर भनिरहेछ, त्यो अनुसारले म्यानेज गर्दा पनि हामीलाई प्रब्लम छैन, मेरो विद्यालयलाई प्रब्लम छैन। र यहाँ भएका विद्यालय अरूले पनि यो 10% हामी दिनुपर्छ भनेर उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ। त्यसमा चाहिँ नेपाल सरकारको निर्णय विपरीत जाने, शिक्षा नियमावली विपरीत जाने कुनै पनि विद्यालयको सोच छैन।
भनेको अब तपाईँ नेसनल प्याप्सन रूपन्देहीको अध्यक्षबाट कुरा गर्दा पनि नेसनल प्याप्सनमा आबद्ध भएका विद्यालयहरूले 10% चाहिँ दिएका छन् स्कलरसिप।
छ। अब यो 10% हामीले यत्रो कन्ट्रिब्युसन गरिरहेछौँ भने अब यो 10% ठुलो कुरा हो।
10% ठुलै कुरा भएन।
10% स्कलरसिप दिने, अझ 3% ल्याउँदा ती 13% हुन्थ्यो कि, यो हेर्नु 13% हुन्थ्यो नि त। अब यो क्वालिटी एजुकेसनको लागि त त्यहीँबाट उठाएर त्यही म्यानेज गर्ने कुरालाई त प्रब्लम थियो। 3% हट्दाखेरि अब हामीलाई 10% हामी कन्भिन्स हो, त्यसलाई चाहिँ प्रब्लम छैन। हामी ठुलै चाहिँ आन्दोलन गर्ने, के गर्ने, यो 3% पनि हामीले गर्न सक्दैनौँ भन्ने अवस्थामा हामी छैनौँ। धेरै विद्यालय यो कुरामा सहमत हुनुहुन्छ।
तर विद्यालयले कुनै न कुनै रूपमा चाहिँ पहिला पनि छात्रवृत्ति दिने त गरि नै राखेका थिए होइन?
अब थियो, चलनै थियो त्यो, कोही टपर भएर दिने है, कोही चाहिँ उहाँको एकदमै दिनै पर्ने छ होइन, उहाँ बच्चा पढ्न चाहिँ खोजिरहेछ अनि अवस्था छैन भने त्यो बच्चालाई पनि वञ्चित गराउनु भएन नि।
यो
त्यो सोच चाहिँ धेरै विद्यालयको छ।
हो,
र मेरोमा नि भन्दाखेरि कोही विद्यालय विद्यार्थी त्यस्तो अवस्था पनि आयो भने केही न केही तरिकाले एड्रेस गरेर त्यसलाई गरिदिन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले तपाईँलाई चाहिँ मैले नाम पनि मैले चाहिँ यो 400जना स्टुडेन्ट चाहिँ यस्तो बनाएँ, केही नभएको घरमै केही नभएको नि इन्जिनियर बनाएर छोडेको छु।
लाग्छ
कतिपय त्यसलाई चाहिँ एकोमोडेसन, त्यसलाई बस्नको लागि केही सपोर्ट गरिदिनुहोस् भने मैले सक्ने गरेँ होइन। त्यो भएर
त्यो आफ्नो क्षमता भन्दा त गर्नै सकिँदैन होइन? आफूले सक्ने गर्दाखेरि पनि अरूलाई सहयोग हुन्छ र अरू माथि निस्किन सक्छ।
हो हो। मैले एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। अब अर्घाखाँचीबाट एउटा विद्यार्थी चाहिँ उसको बाबा हुनुहुन्थेन र त्यो 6 महिना पुग्ने बारी खेतबारी पनि उसको थिएन। उसले चाहिँ A+ GPA ल्यायो। अब बुटोलको कलेजमा आउँदाखेरि अब अरूलाई भन्न पनि गाह्रो लाग्यो होला। अनि त्यसै मैले चाहिँ होस्टेलै राखेर दिदीले यहाँ सामान्य चाहिँ कसैको घरमा काम गरेर अनि होस्टेल राख्ने भन्नुभयो। मैले चाहिँ नोमिनल खर्च खानाको मात्रै होइन, खाजाहरू सबै फ्री गरिदिन्छु, एउटा खानाको मात्रै कति लाग्छ त्यतिमा म्यानेज हुन्छ म गरिदिन्छु भने मैले 3000 फी, पढाइ फी त लिँदै लिएन, 3000 फीमा मैले 11 12 होइन मन्थली फी 3000 36,000 भयो वर्षको, बसेको सबै गरेको। अनि मैले कापी किताब सबै म्यानेज गरिदिएँ। उनले पुल्चोक इन्जिनियरिङ कलेजमा नाम पनि निकालिन्, 12मा राम्रो रिजल्ट पनि ल्याइन् होइन, 3.75 ल्याइन्। अनि इन्जिनियरिङ पुल्चोक क्याम्पसमा एसियाकै सबभन्दा राम्रो कलेज हो इन्जिनियरिङमा, त्यहाँ स्कलरसिपमा नाम निकालिन्। अनि फेरि तिनलाई स्कलरसिपमा नाम निकालिसकेपछि होस्टेल कलेजको त्यति राम्रो भएन, बस्नलाई गाह्रो भयो सँगै। त्यसपछि एकजना हाम्रो डोनर होइन सँग मैले भनेर उनलाई चाहिँ महिनाको 10,000 जति तपाईँले सपोर्ट गरिदिनु पऱ्यो भने उहाँले गरिदिनु भयो, 4 वर्ष सहयोग गर्नुभयो होइन। तपाईँलाई भन्दाखेरि खेम ओमी ट्रस्ट भन्ने छ नि हाम्रो ओमी दिदी, उहाँले चाहिँ 10,000 महिनाको गरिदिनु भयो।
राम्रोसँग थाहा छ, गइरहनु भएको छ।
र उनले चाहिँ त्यो इन्जिनियरिङ भ्याएपछि अब उनले प्रदेशको चाहिँ लोकसेवा पनि क्र्याक गरिन्, एक नम्बरै नाम निकालिन्, प्रदेशको लोकसेवाबाट अफिसर भइन्। र फेरि अहिले सङ्घीय लोकसेवामा पनि उनले एक नम्बरमा नाम निकालेर अहिले सङ्घीय मन्त्रालयको राम्रो चाहिँ इन्जिनियरको रूपमा छिन्। र उनको जिन्दगी त अहिले राम्रो भयो, अहिले बिहे पनि गरिन् होइन, राम्रो हस्बेन्ड होइन, राम्रो परिवार भएको छ, इन्जिनियर हस्बेन्ड पनि इन्जिनियर हुनुहुन्छ। र त्यो परिवार आज कस्तो भयो हेर्नुहोस्, 6 महिना नपुग्ने खाना खेतबारीबाट होइन एकजना बाबा नभएको नानी अहिले होइन सिर्जना पछाइ हुनुहुने, अहिले उनी राम्रो इन्जिनियर छिन्, देशको सेवा गर्न पाइने अवस्थामा छिन्। हेर्नु त्यस्तै विद्यार्थी अरू पनि छन्, मैले एउटा इक्जाम्पल दिएको, अरू विद्यालयले नि यस्ता गरेका छन् होला होइन, गरेका छन् होइन, त्यो पनि हामीले हेर्नुपर्छ।
बिच अरू त्यो बिचमा सहयोगले गर्दाखेरि हो,
समाजलाई कला चाहिएको छ, हामीले सक्नेले गर्ने हो।
चाहिएकोलाई चाहिँ गर्नु आवश्यक छ, सक्नेहरूले चाहिँ गर्दा राम्रो हुन्छ।
हो।
अब स्कलर्स होमलाई चाहिँ अझै अब कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
अब यो समय सुहाउँदो शिक्षा प्रदान गर्ने, अब अहिले चाहिँ एआई युग, डिजिटल युगको चाहिँ जुन खालको कल्चर डेभलप भएको छ, यो कल्चरलाई एड्याप्ट गरेर यसलाई र नेपाल सरकारको करिकुलमलाई अब इन्टिग्रेट गरेर हामीले चाहिँ अलिक क्वालिटी एजुकेसन दिने र यहाँबाट उत्पादन भएका बच्चाहरू संसारको जुन कुनामा गएर पनि राम्रोसँग आफ्नो क्षमता प्रदर्शन गरेर केही गरिखान सक्ने र समाजलाई नै केही गर्न सक्ने चाहिँ हाम्रो बनाउने उद्देश्य हो। त्यो अनुसारले हामी लागिरहेछौँ। त्यो अलराउन्ड डेभलपमेन्ट हुनुपर्छ बच्चाको होइन, होलिस्टिक चाहिँ डेभलप हुनुपर्छ भन्ने खालले हामीले लागिरहेछौँ। त्यो खालको एचिभमेन्टहरू पनि बिस्तारै भइराखेको छ। बच्चाले 4.0 GPA ल्याउने मात्रै ठुलो कुरो होइन, त्यसले ल्याएर के गर्यो होइन, पछि के गर्यो, त्यो बच्चा कस्तो अवस्थामा छ होइन, जागिर खाने अवस्थामा जागिर खाएको छ कि छैन, व्यवसाय गर्ने उद्देश्य हो भने त्यो अवस्थामा व्यवसाय गरेको छ कि छैन, उद्योग खोल्ने बच्चाको चाहना हुन्छ भने उद्योग खोल्या छ खोल्या छैन होइन, त्यो लेभल अनुसार आफ्नो चाहिँ उमेर अनुसारको योग्यता हासिल गरिरहेछ छैन, यो कुरालाई चाहिँ हामीले ख्याल गरेर त्यस्तो खालको मेन पावरहरू हामीले प्रोडक्सन गरिरहेछौँ, त्यो गर्ने सोच छ।
हो। जसरी यसरी चाहिँ अगाडि जान पाउन्थ्यो भन्ने खाले मनोभावना लिएर विद्यालयलाई अगाडि बढाउँदै हुनुहुन्छ, अगाडि बढिरहनु होला। शुभेच्छा र शुभकामना।
धन्यवाद छ तपाईँलाई।
समयको लागि धेरै धन्यवाद।
ल धन्यवाद छ, धन्यवाद, thank you.
दर्शकवृन्द, कार्यक्रम शिक्षालयमा रहेर आज हामीले स्कलर्स बोर्डिङ स्कुलका प्रधान अध्यापक तथा नेसनल प्याप्सन रूपन्देहीका अध्यक्ष बाबुराम बन्जाडेसँग कुराकानी गर्यौं। उहाँसँगको कुराकानीसँगै शिक्षालयको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।